अलराइट, फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को new episode of Tailwind CSS series. यो एपिसोडमा हामी कन्ट्याक्ट अस र फुटर सेक्सनलाई कम्प्लिट गर्दैछौँ। Let's get started. Project सेक्सनको तल ठ्याक्कै यसलाई यसरी क्लोज गर्नुहोस् है। यसको तल अर्को एउटा सेक्सन बनाउनुहोस् र यो सेक्सनको क्लास हुन्छ जस्ट पिवाई मात्रै राख्दा भयो। ल, भर्टिकल प्याडिङ 16 राखिदिउँ र यसमा माथिबाटै नै कपी गरौँ। ल, यति जति कपी गरौँ है। अनि यो डिपको क्लोज ट्याग यहाँनिर क्लोजिङ ट्याग भयो र यसमा लेखौँ let's work together. Have a project in mind or just want to say hi? I would love to hear from you. यस्तो भयो। तर यसको कलर चाहिँ अर्कै बनाऊँ है त। यो डिपको तल, यो ऱ्यापरको तल अर्को एउटा डिप बनाऊँ अनि यो डिपभित्र चाहिँ यो दुइटालाई राखिदिनुहोस् है। सो यो डिपको यो कार्ड जस्तोको राउन्डेड 2XL दिनुहोस्। यसको चाहिँ लिनियर 2 BR गर्नुहोस्, फ्रम स्लेट अलिक डार्क जस्तो कार्ड बनाउँछ है त, र 2 स्लेट 900, प्याडिङ चारैतिर 8, यस्तो भयो। र यो टेक्स्ट चाहिँ अब हामीलाई व्हाइट जस्तो चाहिन्छ है, अलिकति ब्राइट, अथवा यसलाई कलर नदिँदा पनि भयो। फन्ट बोल्ड, ल, अथवा यसलाई माथि यही कार्डमै टेक्स्ट दियो भने पनि, टेक्स्ट व्हाइट दियो भने ल व्हाइट भयो नि त है। यसलाई दियो भने पनि यसलाई पनि एप्लाई हुन्छ है। टेक्स्टको स्टाइल चाहिँ यहीँ दिनुपर्छ भन्ने छैन, यसले यो भित्रको सबै टेक्स्टलाई गरिदिन्छ। तर तपाईँले यहाँ छुट्टै यसरी दिनुभयो भने चाहिँ माथि दिएको प्यारेन्टमा दिएको यसले चाहिँ ओभरराइड गर्छ। सो यसलाई अलिकति ग्रे जस्तो, नाइस। ल, अब यसको तल चाहिँ अर्को एउटा डिप बनाऊँ, एम्प्टी 8 फ्लेक्स फ्लेक्स कल, अनि ग्याप चाहिँ 4, र यसको भित्र चाहिँ एउटा ए ट्याग बनाउनुहोस्। ए ट्यागमा आफ्नो एउटा इमेल राखिदिनुहोस्, हेलो एट the rate जे छ तपाईँको होइन, एउटा केही आफ्नो इमेल राखिदिनुहोस्। र यसको क्लास दिउँ है त। यसको क्लास चाहिँ छ फ्लेक्स आइटम सेन्टर, जस्टिफाई पनि सेन्टर, राउन्डेड एलजी, बिजी चाहिँ व्हाइट राखिदिनुहोस्, पिएक्स चाहिँ 5, पिवाई 2.5, टेक्स्ट चाहिँ स्मल गरिदिनुहोस्। यस्तो भयो। र टेक्स्टको कलर चाहिँ 900, फन्ट चाहिँ सेमी बोल्ड जतिको राखिदिनुहोस्। ल, यस्तो एउटा कार्ड जस्तो भयो है। अनि यसको तल अर्को एउटा डिप बनाउनुहोस् र डिपको क्लास चाहिँ राखिदिनुहोस् फ्लेक्स, ग्याप चाहिँ राखिदिनुहोस् 4, टेक्स्ट चाहिँ हुन्छ स्मल र टेक्स्टको स्लेट चाहिँ 400 है। अनि ए, अनि यसको चाहिँ ल गिट हब है। सो गिटहब, अब गिटहबको तपाईँको प्रोफाइल छ भने प्रोफाइलको यहाँ लिङ्क राखिदिनु होला। मैले चाहिँ github.com मात्रै राखिदिन्छु, यदि तपाईँको छ भने यहाँ राख्न सक्नुहुन्छ। र यो भनेको चाहिँ टार्गेट, टार्गेट भनेको चाहिँ ब्ल्याङ्क।
ब्ल्याङ्क भनेको जब तपाईँले यसरी क्लिक गर्नुहुन्छ अर्को ट्याबमा त्यो गिटहब खोलिन्छ, ब्ल्याङ्क राख्नु हो भने त्यहीँनिर खोलिन्छ है। त्यही भएर यसको चाहिँ क्लास होभरमा एउटा टेक्स्ट व्हाइट गरिदिनुहोस् न त। ल, जब तपाईँले होभर गर्नुहुन्छ टेक्स्ट व्हाइट हुन्छ र यसलाई गरिदिनुहोस् दुईचोटि कपी पेस्ट है। गिटहबको ठाउँमा राख्नुहोस्। लिङ्कडिन तपाईँको के के छ, लिङ्कडिन छ भने राख्नु, छैन भने नराख्दा नि भयो। ट्विटर होला हैन, जस्ट डम्मी है यिनीहरू। अनि लिङ्कडिन, ओके, यसरी कार्ड भयो है। सो यसलाई सानो सानो स्क्रिनमा चाहिँ यो कलममा ठिकै छ है, तर ठुलो स्क्रिनमा तपाईँको यहाँनिर ठुलो स्क्रिनमा यसको ऱ्यापरको माथि चाहिँ रोमा राख्नुहोस् त कस्तो देखिन्छ। रोमा यसरी रोमा राम्रो देखिँदो रहेछ है झन्। ल, एसएम आइटम सेन्टर गरिदिनुहोस्, सबै सेन्टरमा आउँछ है। सो ठुलोमा सानो स्क्रिनमा एसएम भन्दा ओके यस्तो देखिन्छ है। अब हेरौँ फुटर सेक्सन र लास्ट हाम्रो वेबसाइटको सेक्सन हो फुटर। फुटरमा ट्याब, फुटरको border top, border slate 200, BG white, PY 8 र यसमा एउटा डिप बनाऊँ र डिप सेम त्यही हो, तपाईँलाई I think कण्ठ भइसक्यो होला, माथिको नै हो। यसलाई राखिदिनुहोस् पेस्ट। ल, यो भित्र राखिदिनुहोस् P 2026 John all rights reserved र यसको तल built with Vite and CSS MT1 footer section पनि भयो र यसलाई अलिकति स्टाइल दिउँ। ल, यसमा चाहिँ टेक्स्टको स्लेट चाहिँ 500, टेक्स्ट चाहिँ स्मल गरिदिउँ, पिएक्स चाहिँ 4 र I think यतिले पुग्छ होला। र यसलाई सेन्टर गरिदिउँ न त। सेन्टर गर्नको लागि टेक्स्ट सेन्टर। अलराइट, यो भयो फुटर सेक्सन र हाम्रो वेबसाइट पनि लगभग लगभग सकिन लागिसकेको छ र यसमा फ्यु थिङ चाहिँ स्टिल मिसिङ छ है। जस्तै यहाँनिर एउटा मैले मिस्टेक गरेको छु, डबल एस टाइपो मिस्टेक। र तपाईँले यसरी स्क्रोल गर्दाखेरि यो हेडर सेक्सन चाहिँ यहीँ स्टिक बनाउन मन छ भने तपाईँलाई है, यसलाई स्टिकी भन्छ। यो हेडर चाहिँ यहाँलाई त्यसको लागि हेडर भन्ने ट्यागमा स्टिकी राखिदिनुहोस् र टपमा 0 राखिदिनु भयो भने यसरी स्क्रोल गर्दाखेरि पनि यहीँ स्टिक भएर बस्छ है। र यो लिङ्कहरूमा क्लिक गर्दाखेरि यसरी यो सेक्सन देखिने बनाऊँ है त। जस्तै यहाँनिर हामीले ह्यासट्याग यो अबाउट भनेर यसरी बनाएको छौँ है। यो मैले एचटिएमएल ट्युटोरियलहरूमा पनि राम्रोसँग भनिसकेको छु। यो एकदमै इजी छ यो गर्नको लागि। ह्यासट्याग राख्ने, कन्ट्याक्टको लागि कन्ट्याक्ट, सबैको युनिक हुनुपर्छ है, युनिक युनिक बनाउनुहोस्। र अब यसमा आइडी, जसमा तपाईँले आइडी दिनुहुन्छ त्यसमै चाहिँ त्यो जान्छ है। जस्तै अबाउट भन्ने सेक्सन कुन हो यहाँनिर भन्दाखेरि यहाँ छ नि होइन अबाउट भन्ने हो। यो सेक्सनमा तपाईँले दिनुहोस् आइडी ह्यासट्याग माथि डिफाइन गरेको, ए यहीँ सजेसन दिन्छ, सरी यो अबाउटमा ह्यासट्याग चाहिँ हुँदैन है, माथि चाहिँ ह्यासट्याग हुन्छ यहाँनिर एचआरइएफमा, तर आइडीमा चाहिँ ह्यासट्याग हुँदैन है, जस्ट अबाउट मात्रै हुन्छ। ल यसरी ठ्याक्कै अबाउट भन्ने आयो नि है। सिमिलरली अब तपाईँले स्किल्स भनेर माथि डिफाइन गर्नुभएको छ ह्यासट्यागमा भन्दा यसलाई पनि राखिदिनुहोस् स्किल्स भनेर, स्किल्स पनि आयो। र स्किल्स पछि छ हाम्रो प्रोजेक्ट्स, आइडीमा छ प्रोजेक्ट्स र प्रोजेक्टको तल छ कन्ट्याक्ट। कन्ट्याक्टमा क्लिक गर्दाखेरि कन्ट्याक्ट देखियो, प्रोजेक्ट्समा क्लिक गर्दाखेरि प्रोजेक्ट्स। र हिरो सेक्सनमा पनि हाम्रो बटन छ नि, यसबाट पनि राख्न मिल्छ है त। यो एचआरइएफमा भ्यू my वर्कमा चाहिँ तपाईँ ह्यासट्याग प्रोजेक्ट्स राखिदिनुहोस् र यसमा चाहिँ कन्ट्याक्ट भनेर राखिदिनुहोस् त। गेट इन टच कन्ट्याक्टमा गयो, भ्यू my work. ल, यसलाई अझ स्मुथ बनाउन चाहनुहुन्छ भने तपाईँको यहाँनिर स्टाइलमा अर्को एउटा हुन्छ HTML curly scroll behaviour भन्ने हुन्छ। यसलाई स्मुथ गरिदिनु भयो भने यो चाहिँ अब यसरी स्मुथ भएर जान्छ है। प्रोजेक्ट भन्नेमा चाहिँ नमिलेको रहेछ है। ल, यसरी तपाईँको पनि मिस्टेक हुनसक्छ है। स्पेलिङ मिस्टेक हुने बित्तिकै यसले काम गर्दैन। जस्तै मेरोमा प्रोजेक्ट भन्नेले काम गरेको छैन, किनभने मैले यहाँनिर प्रोजेक्ट मात्रै लेखेको रहेछु। यसलाई प्रोजेक्ट्स बनाउनु पर्यो। के लेखेको छु? ओके, यहाँनिर मैले प्रोजेक्ट मात्रै लेखेको छु, तल चाहिँ प्रोजेक्ट्स लेख्दैछु के। सो स्पेलिङ मिस्टेक भयो भने यसले काम गर्दैन। अब हेरौँ गर्छ कि। अबाउट स्किल्स प्रोजेक्ट्स काम गर्यो है। ल नाइस।